नमस्ते, राधे राधे। आज म हजुरलाई एउटा यस्तो राम्रो हतेली देखाउँदैछु, जुन हतेलीमा सरकारी जागिरको योगदेखि लिएर अत्यन्तै राम्रो पैसा कमाउनेदेखि व्यापार व्यवसायमा राम्रो लाभ प्राप्ति गर्ने, करोडौँको पैसा कमाउने, करोडपति बन्ने योग भएको हतेली देखाउँदैछु। हजुरको पनि यस्तो खालको रेखाहरू पनि तपाईँको हातमा देखिन्छ भने तपाईँ पनि 100% करोडपति बन्नुहुनेछ। आउनुहोस्, के के रेखा रहेछन् त? तपाईँलाई मैले भाग्य रेखा र जीवन रेखाको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू देखाउनेछु। सबैभन्दा पहिला म हजुरलाई हात देखाउँछु, कुन हातमा मैले विश्लेषण गर्दैछु। मैले यो हातमा विश्लेषण गर्दैछु। यो हातको मैले एकदमै नजिकबाट खिचिएको फोटामा लगेर जान्छु, अझ तपाईँ स्पष्ट हुनुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ। यसलाई म जुम गर्छु। अब यसलाई मैले पुरा जुम गरेँ। अब हजुरले यहाँनिर हेर्न सक्नुहुनेछ, यो हो भाग्यरेखा। अत्यन्तै आकर्षक भाग्यरेखा छ यहाँनिर र सँगसँगै यहाँनिर जीवन रेखा पनि हजुरले देख्न सक्नुहुनेछ। यो हातमा सबैभन्दा पहिला एउटा कुरा देखाउँछु मैले हजुरलाई। यहाँनिर माथितिर गएको सूर्य रेखा यस्तो सिधा सूर्य रेखा छ। यहाँनिर ट्रायङ्गलको साइन बनेको छ। यो यतातिर ट्रायङ्गलको साइन बन्यो भने व्यापार व्यवसायमा अत्यन्तै राम्रो लाभ प्राप्ति गर्ने योग बन्न जान्छ, किनभने यहाँनिर व्यापार रेखा पनि छ। तर यहाँनिर कान्छीवाला टपसम्म पुगेको छैन यो हतेलीमा, जस कारणले गर्दा व्यापार व्यवसाय गर्न पर्यो भने अकाउन्टेन्ट राखेर गर्ने योग रहन जान्छ यो हतेलीमा। अब यहाँनिर ट्रायङ्गलको साइन र यता पनि ट्रायङ्गलको साइन बनेको छ। यस्तो अवस्थामा 100% सरकारी निकायबाट लाभ प्राप्तिको योग रहन जान्छ। सूर्य पर्वतमा यस्तो खालको पर्वतमा यस्तो खालको लाइनमा यस्तो खालको ट्रायङ्गल बन्यो भने व्यक्तिले 100% सरकारी निकाय क्षेत्रबाट राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। यो सँगसँगै हजुरलाई मैले यहाँनिर भाग्यरेखामा लगेर जान्छु। भाग्यरेखा लगभग लगभग 30 वर्षदेखि अत्यन्तै राम्रो मानिएको छ, अत्यन्तै राम्रो देखिएको छ, राम्रो पैसा कमाउने योग रहेको छ। अनि यहाँनिर बचाउने योग चाहिँ 34 इयर्सदेखि माथितिर मात्रै पैसा बच्ने योग रहेको छ। अब यो हतेलीमा हेर्नुहुन्छ भने यहाँनिर बक्सको साइन बनेको छ, अर्थात् 35 इयर्स भित्रभित्रमा एउटा जग्गा जमिन, अत्यन्तै आकर्षक जग्गा जमिन जोड्ने योग रहन्छ। त्यो जग्गा जमिनको भ्यालु डबल, त्रिबल, चौबल हुने योग रहन जान्छ। अत्यन्तै बहुमूल्य जग्गा जमिन जोड्ने योग रहन जान्छ 35 वर्षभित्रमा। अनि 35 देखि लिएर 45 वर्ष भित्रभित्रमा यहाँनिर अर्को जग्गा जमिन जोड्ने योग देखिएको छ। यो पनि अत्यन्तै बहुमूल्य जग्गा जमिन रहने योग रहन जान्छ। यसबाट पनि राम्रो पैसा कमाउने, करोडौँको मुनाफा गर्ने योग रहन जान्छ यी दुईवटा जग्गा जमिनबाट। अनि यहाँनिर साइडमा अर्को पनि देख्नुभएको होला, यसरी यहाँनिर अर्को जग्गा जमिनको योग पनि देखिएको छ र यहाँनिर पनि अर्को जग्गा जमिनको योग पनि देखिएको छ। अत्यन्तै राम्रो जग्गा जमिन जोड्ने योग यो हतेलीमा देखिन्छ र यहाँनिर पनि तपाईँको लगभग लगभग दुईवटा जग्गा जमिन जोड्ने योग यो ठाउँमा पनि देखिएको छ। एकदमै राम्रो पैसा कमाउने योग रहन जान्छ। जग्गा जमिनको दलाल गर्ने, जग्गा जमिनको काम गर्ने, रियल इस्टेटसँग सम्बन्धित काम गर्ने योग चाहिँ छैन, तर पनि यो हतेलीमा एउटा जग्गा लिने बेच्ने लिने बेच्ने गरेरै राम्रो पैसा कमाउने योग यो हतेलीमा देख्न सकिन्छ। यो सँगसँगै हजुरको यहाँनिर हेर्नुभयो भने जीवन रेखामा अत्यन्तै राम्रो अफसुटहरू रहेको छ। यहाँनिर 40 वर्षमा अफसुट, राम्रो जग्गा जमिनको कारोबार गर्ने योग, अनि यहाँनिर 50 वर्षमा अफसुट, अत्यन्तै राम्रो जग्गा जमिनको कारोबार गर्ने योग, राम्रो पैसा कमाउने योग, 50, 52, 54मा राम्रो सम्पत्ति जोड्ने योग रहेको छ। यहाँनिर बक्सको साइन, ट्रायङ्गलको साइन देख्नुभएको होला हजुरले। यो पनि तपाईँको जग्गा जमिन जोड्नमा अत्यन्तै धेरै हेल्प गर्ने गर्छ, अत्यन्तै सुन्दर साइन मान्ने गरिन्छ। यस्तो खालको बक्सको साइन भयो भने राम्रो जग्गा जमिन तपाईँले जोड्नुहुन्छ भनेर बुझ्न सकिन्छ। मैले यो त जग्गा जमिन जोड्ने योग मात्रै देखाएँ मैले हजुरलाई। किन जग्गा जमिन जोड्ने योग यस्तो राम्रो भयो त, किन फाइदा मात्रै भयो त, सबै जग्गा जमिन किनेकै घाटा किन छैन त, फाइदा किन भयो त भन्ने कुरा पनि म देखाउँछु हजुरलाई। यहाँनिर मैले यसलाई सबै कुराहरू क्लियर गरेँ अहिले। यो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भाग्यरेखा यस्तो गजबले भाग्यरेखा गएको छ, कट यहाँनिर मात्र लागेको छ। अनि यहाँनिर कुनै पनि नराम्रो पोइन्ट छैन, एकदमै राम्रो। भित्र भाग्यरेखामा पनि भित्र रेखाहरू देखिएको छ, अत्यन्तै सुन्दर रेखा। कट लागेको छ यहाँनिर, जो कि यहाँबाट सुरु भएर कट यहाँनिर लाएर अन्त्य भएको छ, अर्थात् यो लाइनलाई टच गरेको छ, यो लाइनलाई टच गरेको छ, दुईवटा लाइनलाई टच गरेर मात्रै तपाईँको यहाँनिर करसको साइन बनेको छ भने यो करसको साइनले तपाईँलाई अत्यन्तै धेरै मुनाफा दिने गर्छ, अत्यन्तै धेरै फाइदा बनाइदिने गर्छ। करसको साइनको बारेमा मैले धेरै भिडियो बनाएको छु, कस्तो करसको साइनले काम गर्छ, कस्तो करसको साइनले काम गर्दैन भनेर। यो करसको साइनले तपाईँलाई एकदमै राम्रो फाइदा दिनेछ। कसै कसैको कस्तो हुन्छ, यसरी करसको साइन भएर तलतिर गएको हुन्छ, यस्तो अवस्थाको करसको साइनले तपाईँलाई बेनिफिट गर्छ, बेनिफिट गर्दैन, घाटा लगाउँछ भने यदि करसको साइन छ भने यदि यहाँनिर टच गरेको छ भने अत्यन्तै सुन्दर मानिन्छ। यस्ता व्यक्तिहरू करोडौँमा खेल्ने गर्छन्, करोडपति बन्ने गर्छन्। अझ उस्तै पर्ने भने अरबौंसम्म पनि पुग्ने योग रहन जान्छ। यिनीहरूले जब गरे भने यस्ता व्यक्तिहरू करोडौँमा सीमित हुन्छन्। यदि जब छोडेर व्यापार व्यवसायतिर लागे भने यस्ता व्यक्तिहरूले राम्रो पैसा कमाउनेछन्, अरबपति बन्न बेर लाग्दैन। यस्ता व्यक्तिहरूले विशेष गरिकन अनलाइनसँग सम्बन्धित कामहरू गरेको अवस्थामा राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। त्यो सँगसँगै यहाँनिर हृदय रेखा अत्यन्तै सुन्दर देखिएको हजुरले देख्न सक्नुहुन्छ, एकदमै सिधा छ। आयु पनि लगभग लगभग 85 को राउन्डमा आयु देखिएको छ। तर यहाँ एउटा के कमजोरी छ भने यस्ता व्यक्तिहरूले विशेष गरी माया देखाउन सक्दैनन्, माया प्रेमहरू देखाउन सक्दैनन्, जस कारणले गर्दा सम्बन्ध यिनीहरूको अलिकति खासै राम्रो नरहन सक्ने सम्भावना देख्न सकिन्छ, खटपट रहन सक्ने सम्भावना देख्न सकिन्छ। माया नदेखाएको कारणले गर्दा नै कहिलेकाहीँ माया गर्दैन होला भन्ने खालको पार्टनरमा भ्रम पर्ने गर्छ, जस कारणले गर्दाखेरि यिनीहरूको सम्बन्धमा बेला बेलामा चाहिँ तलमाथि भइरहने योग रहन जान्छ। यस्तो खालको हार्टलाइन राम्रो चाहिँ हो, आयु लामो पनि हुन्छ, राम्रो पनि हो, कुनै पनि क्षेत्रमा लाग्यो भने एकदमै डिपली लाग्ने गर्छन्, राम्रो पैसा कमाउने पनि गर्छन्, तर सम्बन्धमा थोरै अप्ठ्यारोपन सुरु हुने योग रहन जान्छ। यस्तो अवस्थामा यस्तो खालको हार्टलाइनलाई एक तरिकाले राम्रो पनि मानिन्छ भने एक तरिकाले नराम्रो पनि मानिन्छ। अब यो सँगसँगै यहाँनिर मजाको ट्रायङ्गलको साइन बनेको छ, बोलेको भनेको कुराहरू फ्याट्ट लाग्ने गर्छ। यस्ता व्यक्तिले बोलेको गाली पनि लाग्छ, भनेको गाली पनि लाग्छ, राम्रो काम राम्रो कुराहरू गरिदियो भने राम्रो लाग्छ। यस्ता व्यक्तिले दिएको सल्लाह सुझावहरू पनि राम्रो हुने गर्छ। यस्ता व्यक्तिहरूले दिएको सल्लाह सुझावले नेक्स्ट व्यक्तिले काम गर्यो भने उसले अत्यन्तै राम्रो प्रसिद्धि कमाउने, अत्यन्तै राम्रो फाइदा कमाउने योग रहन जान्छ। आशा छ तपाईँको भाग्यरेखा कस्तो रहेछ हेर्नुभयो होला र के कस्तो जग्गा जमिन जोड्ने योग रहेछ हजुरको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियो हजुरकै कमेन्टको आधारमा मैले बनाउने छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।